त्यसकारण आजको दिन विजय कहाँबाट आउँछ, शत्रुलाई कसरी हराऊ, दुष्टलाई कसरी भगाऊ, चिन्ता नगर्नुहोस्। तपाईँ परमप्रभुको आराधना गर्नुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्, प्रार्थना र उपवासको जीवन बिताउनुहोस्, परमेश्वरलाई आराधना गर्न नछोड्नुहोस्। संसारका थोक र शरीरका थोकहरूलाई तपाईँले छोड्दै जानुहोस्, प्रभुसँग जोडिँदै जानुहोस्। परमप्रभु तपाईँको सबै खाँचो जान्नुहुन्छ। तपाईँलाई चाहिने दाग, तपाईँलाई चाहिने भद्राक्ष, तपाईँलाई चाहिने वृद्धि, तपाईँलाई चाहिने विजय परमप्रभु जान्नुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुको उद्धार र उहाँको अनुग्रहद्वारा विजय पाएका मानिसहरू आज परमेश्वरको साथमा भेला हुनुभएको छ। परमेश्वरको यो वचनमा तपाईँ जोडिनु भएको छ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषलाई गर्नुहुनेछ। अनि आजको दिन परमेश्वरसँग तपाईँको जुडाव भएको कारण आज हामी संसारका हरेक परिस्थितिहरूमाथि विजय भएका छौँ र ख्रीष्टको महिमाले भरिएका छौँ। यो कुरामा हामी साह्रै नै खुसी छौँ। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीको आशिषमय भिडियो हेर्नको लागि र अरू आउने दिनहरूमा पनि बेथेल टिभीसँग जोडिनको लागि बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक बटनलाई थिचिकन अनि कमेन्ट गर्नुहोला, ताकि परमेश्वरको वचन अझै अरू धेरै मानिसहरूको बिचमा पुग्न सकेको होस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरको आशिष तपाईँसँग छ, परमेश्वरको अनुग्रह तपाईँसँग छ। त्यसकारण आज तपाईँलाई कसैले पनि हराउन सक्दैन। तपाईँको दुर्बल परिस्थितिमा, तपाईँको कमजोर परिस्थितिमा तपाईँलाई परमेश्वरले विजय तुल्याउनुहुनेछ। अनि आजको दिनमा हामी सिक्नेछौँ परमप्रभु विजय तुल्याउनुहुन्छ। परमेश्वर आफ्नो शक्तिद्वारा, आफ्नो गौरव र महिमाद्वारा हरेक हारको परिस्थिति, दुर्बल परिस्थिति अनि कमजोर परिस्थितिबाट उठाइकन तपाईँलाई आशिषमा खडा गर्नुहुन्छ। किनभने तपाईँले जुन परमेश्वरमाथि भरोसा गर्नुभएको छ, मैले जुन परमेश्वरमाथि भरोसा गरेको छु, उहाँ चाहिँ आँखा देख्ने परमेश्वर हुनुहुन्छ, कान सुन्ने परमेश्वर हुनुहुन्छ अनि उहाँको हृदय छ, त्यसकारण महसुस गर्न सक्नुहुन्छ। त्यसकारण त दाउदले आफ्नो जीवनकालका जति पनि घटनाहरू छ, उहाँले आफ्नो जीवनमा भएका जति पनि भोगाईहरू छ, त्यसमा परमेश्वरसँग यसरी बातचित गरेको हामी सुन्दछौँ। आजको दिन हामी भजन सङ्ग्रह 44 अध्याय जसको 1 देखि हामी 7 सम्मका घटनाक्रमहरूलाई हेर्नेछौँ। अनि यहाँनिर हामी बुझ्नेछौँ रक्षाको निम्ति हामीले कसरी प्रार्थना गर्ने, बचाउको निम्ति हामी कसरी अगाडि जिउने, हामीलाई बचाउने चाहिँ को हुनुहुन्छ, कि हामी हाम्रो बलले जित्छौँ, कि हाम्रो बुद्धिले जित्छौँ, कि हाम्रो शक्तिले जित्छौँ, कि हाम्रो भरोसा हामीले कहाँ राख्दैछौँ। आजको दिनमा हामी यो कुरालाई हेर्नेछौँ। यहाँनिर यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 44 अध्याय जसको 1 देखि 7। हे परमप्रभु, हामीले आफ्नो कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, तपाईँले प्राचीन कालहरूमा उनीहरूका समयमा कस्ता कस्ता कामहरू गर्नुभयो। तपाईँले आफ्नै बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो। तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँका मुहारको प्रकाशले उनीहरू विजय भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। तपाईँ मेरा राजा र मेरा परमेश्वर हुनुहुन्छ, जसले याकूबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारा नै हामी हाम्रा विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन, तर तपाईँले हामीलाई हाम्रा शत्रुमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। आमेन। आजको दिन यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। साँच्चै नै तपाईँ र मलाई विजय दिने हाम्रो बल, बुद्धि, शक्ति, धनु, तरवार, ज्ञान, हतियार होइन मेरो प्रिय मित्र। हामीलाई विजय दिने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। अनि आजको दिनमा तपाईँको आँसुलाई देख्नुहुने, तपाईँको कष्टलाई देख्नुहुने, तपाईँको दुर्बलतालाई देख्नुहुने एक मात्रै परमेश्वर हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ आज उहाँमाथि आशा राख्नुहोस्। तपाईँको दुर्बलभन्दा दुर्बल परिस्थितिमा, तपाईँको कमजोरभन्दा कमजोर परिस्थितिमा, तपाईँको सबैभन्दा सानो हारको परिस्थितिमा परमप्रभु तपाईँलाई उठाइकन तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँको जीवनलाई बदलिकन तपाईँलाई सहायता गर्न सक्नुहुन्छ, किनभने उहाँ कृपालु परमेश्वर हुनुहुन्छ, किनभने उहाँ स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ हरेक परिस्थितिलाई बदलिकन आशिष गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रमा हामीले देखेको लेखेको हामीले पाउँदछौँ। हामी ती घटनाहरूलाई सुन्दछौँ, ती इतिहासहरूलाई हामी देख्दछौँ भनेदेखि त्यहाँबाट एउटै कुरा हामी थाहा गर्दछौँ, इजरायललाई परमेश्वरले मिश्र देशको दासत्वबाट निकाल्नुभयो र अरू अरू जातिले कब्जा गरेर राखेको, अरू अरू जातिले आफ्नो बनाएर राखेको देश परमेश्वरले इसरायली जातिहरूलाई दिनुभयो भनेर बाइबलमा लेखेको छ। यसको अर्थ यो होइन परमेश्वर दमन गर्नुहुन्छ, यसको अर्थ यो हो परमेश्वरले पापको लेखा लिनुहुन्छ। तपाईँको जीवनमा आशिष ल्याउनको निम्ति, तपाईँको प्रगति र तपाईँको उन्नतिलाई रोक्नको निम्ति दुष्टले विभिन्न युक्ति योजना त्यसका शक्तिहरूलाई चलाएका हुनेछन्, तर ती सबै कुरामाथि परमप्रभुले तपाईँलाई विजय दिनुहुनेछ। ती सबै कुराहरूमाथि परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ र दुष्टका सबै युक्तिहरूलाई, दुष्टका सबै योजनाहरूलाई, दुष्टका सारा अख्तियारहरूलाई परमेश्वरले रद्द गरिकन तपाईँलाई विजय गराउनुहुनेछ। आजको दिनमा हाम्रो लडाइँ ठुलो छैन, हाम्रो लडाइँ परिवारभित्रको लडाइँ छ, श्रीमान र श्रीमती बिचको लडाइँ छ, आमा बाबु र छोराछोरीको बिचको लडाइँ छ, मण्डलीमा अगुवा र विश्वासीहरूको बिचको लडाइँ छ, हाम्रो वरिपरि भएका छरछिमेकसँगको हाम्रो लडाइँ छ। हाम्रो त्यति ठुलो लडाइँ होइन, तर यही लडाइँलाई पनि विजय गर्न हामीलाई धेरै मुस्किल पर्छ। यो लडाइँमा पनि हामी विजय पाउन धेरै मुस्किल पर्छ। यसको अर्थ यो होइन श्रीमान र श्रीमतीलाई जित्नुपर्छ, आमा बुवाले छोराछोरीलाई, छोराछोरीले आमा बुवालाई जित्नुपर्छ भन्न खोजेको होइन। यो लडाइँ दुष्ट तपाईँ र मेरो बिचमा खेल्दैछ। हाम्रो परिवारमा एक बेमेल हुनुको कारण, हाम्रो मण्डलीमा बेमेल हुनुको कारण, एउटा भाइ अर्को भाइको विरुद्धमा उठ्नुको कारण, यो चाहिँ त्यो भाइको समस्या होइन मेरो प्रिय मित्र, त्यो बहिनीको समस्या होइन, त्यो छोरा अनि त्यो छोरीको समस्या होइन, त्यो श्रीमान श्रीमतीको समस्या होइन, त्यो आमा बाबुको समस्या होइन। यो त हाम्रो परिवारमा बसिकन दुष्टले आफ्नो अख्तियारलाई चलाउँदैछ, दुष्टले आफ्नो योजना र रणनीतिलाई चलाउँदैछ। हाम्रा छोराछोरीहरू ड्रग्स एक्टिभिटीमा फँसेका छन्, विभिन्न प्रकारको व्यभिचारमा फँसेका छन्, अशुद्ध स्वभावहरूमा फँसेका छन् भने यो उनीहरूको योजना होइन मेरो प्रिय मित्र, तर उनीहरूद्वारा शैतानले काम गर्न खोज्दैछ, उनीहरूद्वारा दुष्टले काम गरिकन तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो परिस्थितिलाई उसले रद्द गर्न खोज्दैछ। अनि आजको दिन पवित्र आत्माको सामर्थ्यमा, आजको दिन शक्तिशाली परमेश्वरको उपस्थितिमा, आजको दिन जीवित परमेश्वरको सामर्थ्यको बलमा म एउटै कुरा घोषणा गर्न चाहन्छु, तपाईँलाई विजय दिने संसारका थोकहरू होइन, तपाईँलाई विजय दिने शरीरका थोकहरू होइन, तपाईँलाई विजय दिने यस भौतिक कुराहरू होइन, धनु र बाण होइन, तर तपाईँलाई विजय दिने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि परमप्रभुसँगको विजयमा चाहिँ हामी तरवार चलाउनु पर्दैन। परमेश्वरले दिने विजय प्राप्त गर्नको निम्ति चाहिँ हामीले धनु र बाण लिनु पर्दैन, तर परमप्रभुसँगको विजय प्राप्त गर्नको लागि चाहिँ हामीले घुँडा टेक्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आराधना गर्नुपर्छ, उपवास बस्नुपर्छ। अनि आजको दिन तपाईँको परिवारमाथि भएको हर एक समस्या, हर एक दुर्बलताहरूमाथि, हर एक परिस्थितिमाथि तपाईँ विजय पाउन चाहनुहुन्छ भने तपाईँ घोडामा जान सिक्नुहोस् मेरो प्रिय मित्र, किनभने घोडाको बल चाहिँ साह्रो ठुलो हुन्छ। इस्राएलीहरूले मिश्रीहरूलाई जित्नुको अरू केही कारण होइन। इस्राएलीहरूले मिश्रको दासत्व 430 वर्षको दासत्वलाई तोड्नुको शक्ति चाहिँ उनीहरूको तरवार होइन, उनीहरूले सिकेका उनीहरूसँग भएका हतियार होइन, तर उनीहरूले टेकेका घोडाको बलले भएको हो। त्यसकारण आज तपाईँको जीवन, तपाईँको परिस्थिति, तपाईँको मण्डलीलाई तपाईँ बदल्न चाहनुहुन्छ भने, तपाईँ हरेक परिस्थितिमा नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँ घोडामा जानुहोस्, परमप्रभु तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँ बिमारमा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ घोडामा जानुहोस्, प्रभुसँग रुनुहोस्, कराउनुहोस्, परमप्रभुले तपाईँलाई रक्षा दिनुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। भजन सङ्ग्रह 44 जसको 2 भन्छ, तपाईँले आफ्नो बाहुलीले जातिहरूलाई धपाएर उनीहरूलाई बसाल्नुभयो, तपाईँले मानिसहरूलाई दमन गर्नुभयो र हाम्रा पिता पुर्खाहरूलाई वृद्धि गर्नुभयो। उनीहरूले तरवारको बलले देश जितेका होइनन्, न त उनीहरूको बाहुबलले उनीहरूले विजय हासिल गरेका हुन्। तपाईँकै दाहिने बाहुलीले, तपाईँकै पाखुराले र तपाईँको महान प्रकाशले उनीहरू विजय भएका थिए, किनभने तपाईँले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो। आमेन। परमप्रभुको यो महान वचन सुन्नुहोस् न, त परमेश्वरको यो शक्तिशाली उपदेशलाई जान्नुहोस् न, थाहा गर्नुहोस् न, किनभने यहाँनिर मानिसले बल चलाए, मानिसले बुद्धि चलाए, मानिसले धेरै भिड जम्मा गरे, त्यसकारण विजय पाए भन्दैन। त्यहाँनिर एउटै कुरा भन्नुहुन्छ, परमप्रभुले उनीहरूलाई विजय दिनुभयो। यो इस्राएलीहरूलाई मिश्रको दासत्वबाट विजय दिन सक्ने, दुर्बल के भन्छ शत्रु देशहरूबाट विजय दिन सक्ने परमेश्वरले के तपाईँ र मलाई विजय दिनुहुन्न र? के तपाईँ र मेरो परिस्थितिलाई उहाँले बदल्न सक्नुहुन्न र? सक्नुहुन्छ मेरो प्रिय मित्र, तर केवल हामी उहाँसँग जाउँ, उहाँलाई भरोसा गरौँ र उहाँलाई भनौँ, परमप्रभु तपाईँ मलाई विजय दिन सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँ मलाई यी मानिसहरूबाट, यी शत्रुहरूबाट बचाउन सक्ने परमेश्वर हुनुहुन्छ। आज मेरो छोराछोरीको जीवनमा भएको विभिन्न प्रकारको व्यभिचारको समस्या, अशुद्धताको समस्या, पापको समस्या, एडिक्सनको समस्याहरूबाट प्रभु तपाईँ छुटकारा दिन सक्नुहुन्छ। श्रीमान श्रीमती बिचमा भएको बेमेलका कुराहरूलाई प्रभु तपाईँले विजय दिन सक्नुहुन्छ भनिकन जब तपाईँ घुँडामा जानुहुन्छ, मेरो प्रिय मित्र, परमेश्वर सबै परिस्थिति बदल्न सक्नुहुन्छ। परमेश्वर हरेक अवस्थालाई बदल्न सक्नुहुन्छ। किनभने बाइबल धर्मशास्त्र भन्छ हाम्रो जीवित परमेश्वर चाहिँ संसारका हरेक परिस्थितिमा विजय ल्याउन सक्ने परमेश्वर हुनुहुन्छ। त्यहाँनिर तपाईँले यहोशूको पुस्तक 24 अध्याय जसको 12 अनि 13 अनि 14 तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको छ, यहोशू 24 अध्याय जसको 12, 13, 14, मैले तिमीहरूलाई अघि अघि एउटा अरिङ्गल पठाइदिएँ जसले उनीहरूलाई एमोरीहरूका दुई राजाहरूलाई समेत तिनीहरूको सामुन्नेबाट धपायो। यो तिनीहरूले आफ्नो तरबार र धनुले गरेनन्। यसरी तिनीहरूले मेहनतै नगरेको देश, तिनीहरू आफैले नबनाएको सहर मैले तिनीहरूलाई दिएँ। तिनीहरू तिनमा बस्दछौ र आफैले नरोपेको दाखबारी र भद्रक्षका फलहरू तिमीहरू खाँदछौ। यसकारण अब परमप्रभुको भय मान, सारा विश्वास साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। आमेन। हेर्नुहोस् है कति मिठो वचन परमप्रभु बोल्नुहुन्छ। यहोशू र यहोशूका मानिसहरूलाई परमेश्वरले बोल्नुभएको कुरा, के तिमीहरूले यो देश आज जहाँ बस्दैछौ के तिमीहरूले मेहनत गरेको हो? होइन, मैले तिमीहरूभन्दा अघि अघि एउटा अरिङ्गलको गोला पठाएँ। त्यो अरिङ्गलको गोलाले त्यो देशका जाति मानिसहरूलाई धपाए, किनभने उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे, उनीहरूले परमप्रभुलाई अटेरी गरे, परमेश्वरले भनेका कुराहरूले उनीहरूले मानेनन्। अनि त्यसपछि उनीहरू त्यो ठाउँबाट भाग्नु पर्यो। अनि त्यहाँनिर प्रभु भन्नुहुन्छ कि तिमीहरूले आफ्नो तरबार र धनुको बलले जितेका हौ? होइनौ। के तिमीहरूले आफ्नो शक्तिले धपाएका हौ? होइनौ। तर मैले मेरो अरिङ्गलहरू पठाएँ, अरिङ्गलका गोलाहरू पठाएँ, अनि तिनीहरूले चाहिँ त्यो देशमा भएका सबै दुई देशका राजाहरूलाई त्यो ठाउँबाट हटाए भनेर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, तपाईँको लागि ठाउँ तयार पार्ने, तपाईँको लागि परिस्थिति तयार पार्ने, तपाईँको लागि अवस्था तयार पार्ने, तपाईँको खाँचोहरूलाई पुरा गर्ने, तपाईँको समस्यालाई पुरा गर्ने तपाईँको महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आज यहाँनिर परमप्रभु भन्नुहुन्छ, तिमीले रोप्दै नरोपेका, तिमीले छर्दै नछरेका थोकहरूबाट तिमी खाँदैछौ, तिमीले नरोपेको दाखबारी र भद्राक्षको फल तिमीहरू खाँदछौ भनिकन प्रभु भन्नुहुन्छ। अनि आजको दिनमा नि हाम्रो खाँचो जुटाउने, हाम्रो परिस्थितिलाई जान्ने, हामीलाई सहायता गर्ने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँ निराश हुनु पर्दैन, तपाईँ दुर्बल हुनु पर्दैन। यतिवटा कुरा गर्नुहोस्, परमप्रभुको अगाडि जानुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस्, रुनुहोस्, कराउनुहोस्, अनि तपाईँले विजय पाउनुहुनेछ। तर धेरैपल्ट आज कतिजना यहाँनिर प्रभुका जनहरू हुनुहुन्छ, उहाँहरूले जान्नुभएको छैन, प्रभुको आराधना गर्नलाई उहाँहरूले जान्नुभएको छैन। कतिजना मानिसहरू यहाँनिर जोडिनुहुन्छ अनि उहाँहरूले भन्दै गर्नुहुन्छ, हामी यसरी प्रभुको सेवा गर्छौँ, हामी यसरी प्रभुको सेवा गर्छौँ। बाइबल धर्मशास्त्रमा यहोशू 24:14 तपाईँले यसरी गर्ने यसरी लेख्छ, यसकारण अब परमप्रभुको भय मान, सारा विश्वास साथ उहाँको सेवा गर, तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर भनेर लेखेको छ। आज हामीले यी सबै कुरा पाउनको निम्ति, परमेश्वरको सुरक्षा कवच पाउनको लागि, परमेश्वरको रक्षा पाउनको लागि नि हामीले आराधना गर्नुपर्ने चाहिँ केवल परमेश्वरको मात्रै हो। हामी अरू कुराहरूको आराधना गर्छौँ, अरू थोकहरूमा रमाहट गर्छौँ, अरू थोकहरूको आराधना गर्छौँ भनेदेखि नि तपाईँ र म विजय पाउन सक्दैनौँ। आज हामी धेरै मण्डली विजय नपाउनुको कारण, धेरै परिवारले विजय नपाउनुको कारण, धेरै व्यक्तिगत जीवनमा मानिसले विजय नपाउनुको कारण हाम्रो आराधना केन्द्रित भएन। हामीहरू आराधना थोरै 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 भएको छ। हामीले एउटा भनाइ सुनिन्छ नि, है, एकजना व्यक्तिले 10 ठाउँमा सानो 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 पाल त्यहाँनिर खाल्टो खन्यो भनेदेखि त्यहाँ पानी आउँदैन, तर त्यही खाल्टो चाहिँ त्यो मानिसले एकै ठाउँमा जसरी 10 ठाउँमा खनेको थियो त्यति नै मेहनत गरेर त्यहाँनिर खन्यो भने त्यो गहिरो हुन्छ अनि त्यहाँनिरबाट पानीको मूलहरू फुटी निस्कन्छ। मेरो प्रिय मित्र, आज तपाईँको आराधना कहाँ हुँदैछ? तपाईँ शरीरको आराधना गर्दै हुनुहुन्छ, बुद्धिको आराधना गर्दै हुनुहुन्छ, आफ्नो बल र मेहनतको आराधना गर्दै हुनुहुन्छ। तपाईँ विचार गर्नुहोस्, म भन्छु तपाईँ परमप्रभुको आराधना गर्नुहोस्। आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले परमेश्वरमाथि भरोसा गर्नुहोस्। परमप्रभु तपाईँलाई उठाउनुहुनेछ, परमेश्वर तपाईँलाई वृद्धि दिनुहुनेछ, परमेश्वर तपाईँको साथमा रहिकन तपाईँलाई उत्साह दिनुहुनेछ, परमेश्वरको तपाईँको परिस्थितिहरूलाई बदलिकन तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँको हरेक दुर्बल परिस्थितिलाई, तपाईँको हरेक कमजोर परिस्थितिलाई उहाँले सहायता गरिकन तपाईँको दुर्बलतामा उहाँको बल, तपाईँको कमजोरीमा उहाँको शक्ति, तपाईँको असमर्थतामा उहाँको सामर्थ्य खडा गरी तपाईँलाई परमेश्वरले आशिष गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा, जीवनको यो दुर्बल परिस्थितिमा परमेश्वरमाथि आशा राख्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्। परमप्रभुले तपाईँलाई जिताउनुहुनेछ। चाहे तपाईँ जस्तै सुकै दुर्बलतामा होस्, जस्तै सुकै परिस्थितिमा होस्, जस्तै सुकै बिमारीमा होस्, जब डाक्टरहरूले वैद्यहरूले अब हार खान्छन्, अब हुँदैन, अब सकिँदैन भन्छन्, अनि तपाईँ परमप्रभुकोमा जानुहोस्, किनभने परमेश्वर तपाईँलाई सहायता गर्न, परमेश्वर तपाईँलाई बचाउन, परमेश्वर तपाईँलाई वृद्धि गर्न आफ्नो बाहुबल खडा गर्नुहुनेछ। भजन सङ्ग्रह 78 जसको 54 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यसरी परमप्रभुले तिमीहरूलाई आफ्नो पवित्र भूमिको साथमा ल्याउनु भयो, त्यही पहाडी देशमा जो उहाँले आफ्नो दाहिने बाहुलीले जित्नु भएको थियो भनेर लेख्नुहुन्छ। हेर्नुहोस् है, आज तपाईँले जितेको होइन, मैले जितेको होइन, तर परमप्रभुको दाहिने बाहुलीले जित्नु भएको, अनि तपाईँलाई त्यो भूमि परमेश्वरले दिँदै हुनुहुन्छ। त्यसकारण आजको दिन विजय कहाँबाट आउँछ, शत्रुलाई कसरी हराऊ, दुष्टलाई कसरी भगाऊ, चिन्ता नगर्नुहोस्। तपाईँ परमप्रभुको आराधना गर्नुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्, प्रार्थना र उपवासको जीवन बिताउनुहोस्, परमेश्वरलाई आराधना गर्न नछोड्नुहोस्। संसारका थोक र शरीरका थोकहरूलाई तपाईँले छोड्दै जानुहोस्, प्रभुसँग जोडिँदै जानुहोस्। परमप्रभु तपाईँको सबै खाँचो जान्नुहुन्छ। तपाईँलाई चाहिने दाग, तपाईँलाई चाहिने भद्राक्ष, तपाईँलाई चाहिने वृद्धि, तपाईँलाई चाहिने विजय परमप्रभु जान्नुहुन्छ। अनि तपाईँको जीवनमा त्यो महिमा ओर्ली आउनेछ। परमप्रभुको शान्तिले तपाईँलाई भर्नेछ, परमेश्वरको छुटकाराले तपाईँको जीवनमा काम गर्नेछ र परमप्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। भजन सङ्ग्रह 44 जसको 5 हामीले पढ्दै थियौँ, तपाईँले मेरा राजा र परमप्रभु हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारै हामी आफ्नो विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरोधीहरू उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ भनिकन लेख्नु भएको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँ मेरो राजा हुनुहुन्छ। आज तपाईँको राजा को हुनुहुन्छ? तपाईँको राजा संसारका मानिस हुन्, तपाईँका गुरु हुन्, तपाईँले पछ्याउँदै गरेका मानिस हुन्, अथवा संसारका विभिन्न थोकहरू हो। तर मेरो राजा चाहिँ परमप्रभु हुनुहुन्छ। यदि तपाईँले पनि आफूलाई यो भन्नुहुन्छ, परमप्रभु तपाईँ चाहिँ मेरो राजा हुनुहुन्छ अनि तपाईँले मलाई विजय दिनुहुन्छ भने तपाईँ भन्नुहुन्छ भने मेरो प्रिय मित्र, परमप्रभु तपाईँलाई विजय दिनुहुनेछ। बाइबलले भन्छ, तपाईँले हामीलाई तपाईँको आफ्नो शक्तिद्वारा हाम्रो विरोधीहरूलाई हटाइकन हामीलाई विजय प्रदान गर्नुभएको छ। आज मानिसको योजना, मलाई यो पनि चाहिएको छ, मलाई त्यो पनि चाहिएको छ, संसार पनि चाहिएको छ, शरीर पनि चाहिएको छ, जाडरक्सी पनि चाहिएको छ, सुर्ती चुरोट पनि चाहिएको छ, मलाई छुटकारा र स्वतन्त्रता पनि चाहिएको छ। हामी धेरैपल्ट यस्तो गर्दै गर्दा आज कतिजना व्यक्तिहरू सच्चाइ केन्द्र जानुहुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ उहाँहरू त्यहाँनिर जाँदै गरेको एउटा कारण मैले कमन कारण एउटा कुरा बुझेँ। त्यहाँनिर हामी सबै कुरा गर्न पाउँछौँ, त्यहाँ टिका लगाउन पाउँछौँ, त्यहाँनिर सुर्ती चुरोट खान पाउँछौँ, विभिन्न प्रकारको रमाइलो गर्न पाउँछौँ। अनि त्यहाँनिर तपाईँ त्यहाँनिर गइरहेको मैले देखेँ। तपाईँ जानुभएको कुरा तपाईँको इच्छाअनुसार त्यो ठिकै होला, तर के बाइबल सम्बद्ध त्यो ठिक छ कि छैन? तपाईँ आफ्नो जीवनमा विजय पाउनु भएको छैन। तपाईँ त्यहाँ जानुभयो, तपाईँले दिनुपर्ने दक्षिणाहरू दिनुभयो, तपाईँले गर्नुपर्ने सेवाहरू त्यहाँ गर्नुभयो, तपाईँले गर्नुपर्ने हरेक थोक तपाईँले गर्नुभयो। म अझै भन्छु, अझै गर्नुहोस्। त्यहाँ दिनुपर्ने कुराहरू, जानुपर्ने कुराहरू, तपाईँसँग भएका सबै कुराहरू त्यहाँ दिएर हेर्नुहोस्। यदि त्यहाँ गर्दा पनि तपाईँलाई भएन भने तपाईँ परमप्रभुकोमा जानुहोस्, परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मैले कहीँ बिराएँ, परमेश्वर मैले कहीँ चुकाएँ, यदि मैले चुकाएको छु भने म आज तपाईँको उपस्थितिमा आउँछु। किनभने तपाईँको राजा नै परमेश्वर अहिलेसम्म हुनुभएको छैन। तपाईँको राजा त संसारको व्यक्ति हुनुभएको छ, संसारको मानिस हुनुभएको छ। तपाईँको भरोसा स्वर्ग होइन, संसारको मानिस हुनुभएको छ। किनभने तपाईँको साथमा बाइबल त छ, तर तपाईँले बाइबललाई पढ्नु भएको छैन। तपाईँको साथमा जीवित परमेश्वरको वचन त छ, तर त्यो वचनलाई तपाईँले अँगाल्नु भएको छैन। आज एकचोटि पढेर हेर्नुहोस् त, बाइबलमा के तपाईँले गरेका कुराहरूलाई लेखेको छ, तपाईँले गर्दै गरेको कुरा, तपाईँले बोल्दै गरेको कुरा के बाइबलले तपाईँलाई अनुमति दिन्छ? तपाईँ भन्नुहुन्छ मैले बाइबल पनि पढेको, म सत्सङ्ग पनि गएको, म चर्च पनि गएको, म विश्वास पनि गरेको, तर मेरो जीवनमा त स्वतन्त्रता आएन। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ त्यसरी कहिल्यै पनि स्वतन्त्रता आउँदैन। तपाईँको राजा जबसम्म परमप्रभु परमेश्वर हुनुहुन्न, जबसम्म तपाईँ जीवित ईश्वर तपाईँको राजा हुनुहुन्न, तपाईँले कसरी विजय पाउनुहुन्छ? तपाईँ अन्तैतिर भौतारिँदै हुनुहुन्छ, म उतै अन्तैतिर भौतारिँदैछु अनि म विजय पाइनँ भनिकन हामी धेरैपल्ट गनगनाउँछौँ। मेरो प्रिय मित्र, विजय मानिसले दिने होइन, विजय संसारले दिने।
दिने होइन, विजय शरीरले दिने होइन, विजय चाहिँ परमप्रभुले दिनुहुन्छ। यदि तपाईँ आज विजयको खोजीमा हुनुहुन्छ, तपाईँ आफ्नो शत्रुदेखि विजय हुन चाहनुहुन्छ, तपाईँको जीवनमा भएको दुर्बलतादेखि विजय हुन चाहनुहुन्छ, आजको दिनमा तपाईँलाई उत्साह दिन्छु, जीवित परमेश्वरमाथि भरोसा गर्नुहोस्। मानिसले बताएका कुरामा होइन, मानिसले राखेका थोकहरूमा होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा गर्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ, उहाँले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ, उहाँले तपाईँको प्रतापी जीवनमा अभिषेक र शान्तिलाई खडा गरिकन तपाईँको विरुद्ध भएका सबै दुष्टको युक्तिलाई कुल्चनुहुनेछ र तपाईँलाई विजय दिनुहुनेछ। किनभने भजन सङ्ग्रह 44 जसको 5, 6 र 7 ले भन्छ, तपाईँद्वारै हामी हाम्रा आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरू हामी तपाईँकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन, तर तपाईँले हामीलाई हाम्रा शत्रुमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, विजयमा दिने, हाम्रो शत्रुलाई धपाउने, हाम्रा शत्रुलाई शर्ममा पार्ने हामी होइनौँ, हाम्रो परमेश्वर हुनुहुन्छ। मेरो तरवारको बलले, तपाईँको तरवारको बलले, तपाईँसँग भएको धन र सम्पत्तिले, मसँग भएको धन र सम्पत्तिले, हामीसँग भएको ज्ञान र बुद्धिले हामी कुनै पनि कुरा जित्न सक्दैनौँ। किनभने हाम्रो शत्रु दियाबलस हामीभन्दा धनमा, ज्ञानमा, बुद्धिमा र सम्मानमा ठुलो छ। तर परमप्रभु जब हामीसँग हुनुहुन्छ, परमेश्वरको आशिष जब हामी मौरली आइपुग्छ, दुष्टको कुनै न अधिकारले, न त्यसको कुनै शक्तिले न तपाईँलाई छुन सक्छ, न मलाई छुन सक्छ। त्यसको एउटा जिउँदो उदाहरण गवाही परमेश्वरले मलाई खडा गर्नुभएको छ। मैले भरोसा गरेको परमेश्वर, मैले विश्वास गरेको परमेश्वर, जसले मलाई विजय दिनुभएको छ। मेरो आफ्नो बल र बुद्धिमा होइन, मैले पनि मानिसहरूमाथि भरोसा गरेँ, मैले पनि मानिसहरूमाथि आशा राखेँ, मैले पनि मानिसहरूसँग धेरै कुरालाई खोजेँ, तर सबैतिरबाट हार, सबैतिरबाट विफलताहरू प्राप्त गर्यो। तर जब मैले परमेश्वरमाथि आशा राखेँ, अब त प्रभु तपाईँ बाहेक कोही पनि छैन, मैले हात पसार्नुपर्ने ठाउँ सबै पसारेँ, म जानुपर्ने ठाउँ सबै गएँ, मैले भन्नुपर्ने कुरा सबै गरेँ, प्रभु मैले सकिनँ, अब मेरो साथमा तपाईँ परमेश्वर भइदिनुहोस्। अनि मानिसलाई विश्वास गर्नु चाहिँ सहज बाटो होइन। म चाहिँ यो कुरालाई बुझ्छु। हामी भन्छौँ तपाईँको विश्वास कमजोर भयो होला, तपाईँले असल प्रकारले विश्वास गर्न सक्नु भएन। मैले भोगेको छु मेरो जीवनमा, विश्वास गर्नु सहज कुरा होइन। दुर्बल परिस्थितिमा परमेश्वरमाथि भरोसा गर्नु सहज कुरा होइन, किनभने गाह्रो लाग्छ। शरीरमा छौँ नि त आँखाले देखेका छौँ, कानले सुनेका छौँ, हामी सिधा परमेश्वरमा भन्दा मानिसहरूमा भरोसा गर्छौँ। अनि म आजै पनि हजुरलाई भन्छु, सकेसम्म गर्नुहोस्, तपाईँले जति गर्न सक्नुहुन्छ गर्नुहोस्। किनभने जबसम्म हामी गर्दैनौँ नि, हामीलाई यही लाग्छ मैले त्यो गरेको भए ठिक हुन्थ्यो कि, यो गरेको भए ठिक हुन्थ्यो कि, मैले पनि मेरो जीवनमा सबै कुरा गरेँ, यहाँ जाँदा ठिक हुन्छ कि, त्यहाँ जाँदा ठिक हुन्छ कि, यसो गर्दा ठिक हुन्छ कि, त्यसो गर्दा ठिक हुन्छ, कसै गर्दा पनि ठिक भएन। अनि अन्तमा म परमप्रभुकोमा गएँ, परमेश्वरले मलाई विजय दिनुभयो। अनि म तपाईँलाई नि यही भन्छु, तपाईँ जानुपर्ने अन्तिम ठाउँ चाहिँ परमप्रभु हो। तपाईँ जानुपर्ने, तपाईँले जहाँ जे गर्दै हुनुहुन्छ, यहाँ भेटिहाल्दा होला कि, त्यहाँ दशांश हाल्दा होला कि, त्यो मानिसलाई खुसी पार्दा होला कि, त्यो व्यक्तिलाई भन्दा होला कि, त्यो व्यक्तिले गरिदियो होला कि, मेरो प्रिय मित्र, कसैले गरेर केही हुँदैन। गर्नुहुने चाहिँ केवल जीवित परमेश्वर हुनुहुन्छ। उहाँमाथि आशा राख्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्। दाउदले भने जस्तै गरी मेरो रक्षक संसारका थोक होइन, धनु बाण र तरबार होइन, मेरो रक्षक मसँग भएको ज्ञान बुद्धि र धन होइन, तर मेरोमा रक्षक चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि आज जीवित परमेश्वर तपाईँको राजा हुनुहुन्छ भने तपाईँ उहाँको आज्ञाकारी हुनुपर्छ। तपाईँले उहाँको आज्ञा मान्नु भएन भने उहाँ तपाईँको राजा होइन। तपाईँले उहाँको इच्छालाई, उद्देश्यलाई मान्नु भएन भने तपाईँको राजा परमेश्वर होइन, तपाईँको राजा संसारकाहरू केही थोक हुँदैछ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, आज परमप्रभुको साथमा रहनुहोस् र भन्नुहोस्, प्रभु मेरो राजा चाहिँ तपाईँ हुनुहुन्छ, मलाई उठाउनुहुने, मलाई उद्धार गर्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। आजको दिनमा तपाईँमाथि आशा गर्छु, तपाईँमाथि भरोसा गर्छु र तपाईँको नाउँलाई घोषणा गर्छु। मलाई सहायता गर्नुहोस् र मबाट आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वर तपाईँसँग रहनुहुनेछ, पवित्र आत्मा तपाईँसँग रहनुहुनेछ अनि उहाँले तपाईँलाई हरेक परिस्थितिबाट विजय दिनुहुनेछ। चाहे तपाईँको छोराको जीवनमा, श्रीमानको जीवनमा, श्रीमतीको जीवनमा, आमा बाबुको जीवनमा, जो जस्तै सुकै शत्रुताले काम गरे तापनि तपाईँको छिमेकीको विरुद्धमा रहेका शत्रुताका हरेक बन्धनलाई तोड्न सक्ने अधिकार मेरो परमेश्वरसँग, तपाईँको परमेश्वरसँग छ। आउनुहोस्, हामी यहाँ छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, तपाईँ बल हुनुहुन्छ, तपाईँ बुद्धि हुनुहुन्छ, तपाईँ शक्ति हुनुहुन्छ। न तपाईँलाई कसैले जित्न सक्छ, न कसैले हराउन सक्छ। तपाईँ महान परमेश्वर जो मेरो परमेश्वर हुनुहुन्छ, यहाँ सुन्ने हरेकको परमेश्वर हुनुहुन्छ। म जान्दछु उहाँको परिस्थितिमाथि विजय उहाँको बलले, मेरो बलले सकेन, हामीसँग भएको धनु र तरबार र बाणले सकेन, हाम्रो ज्ञान र बुद्धिले सकेन। त्यसकारण आज तपाईँको चरणमा आइपरेका छौँ। पिता परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। हाम्रो यो दुर्बल परिस्थितिमा, यो हारको परिस्थितिमा, यो कमजोर परिस्थितिमा हामीले भनेको हाम्रा छोराछोरीले मान्दैनन्, हामीले भनेको हाम्रो श्रीमान श्रीमतीले मान्दैनन्, हामीले भनेको हाम्रा आमा बुवाले मान्दैनन्, अनि हामीले भनेको हाम्रो छिमेकीहरू मान्दैनन्, अनि हाम्रो एक दुस्राको विरोध भएको छ, लडाइँ भएको छ। तर आजको दिन सबै परिस्थितिहरूलाई, यो दुर्बल परिस्थितिहरूलाई येशू तपाईँको चरणमा राख्छु, येशू तपाईँको उपस्थितिमा राख्छु, येशू तपाईँको सामर्थ्यमा राख्छु। तपाईँ हामीलाई विजय दिनुहोस् र तपाईँको महिमा र प्रताप हाम्रो जीवनबाट भएर बग्नलाई हामीलाई अगुवाई गर्नुहोस्। किनभने अन्धकारको शक्ति र दुष्टको अधिकार हारिगएको छ, शैतानका युक्ति र योजना पूर्ण रूपमा रद्द भएको छ। त्यसको योजनालाई नाश गर्ने र त्यसको अख्तियारलाई रद्द गर्ने मेरो महान परमेश्वर मसँग हुनुहुन्छ। आजको दिन मेरो भरोसा संसार र शरीरबाट उठाएर ख्रीष्ट तपाईँमाथि राख्छु, जीवित परमेश्वर तपाईँमाथि राख्छु। अब तपाईँ नै मलाई आशिष गर्नुहोस् र तपाईँकै महिमाले मलाई भरिकन, तपाईँको उद्धार र तपाईँको शक्तिले मलाई घेरिकन सुरक्षा गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। अब जीवनको यो परिस्थितिमा, दुर्बल परिस्थितिमा येशू तपाईँको रगतलाई बोल्छु। सुन्ने हरेकको जीवनमा तपाईँले सहायता गर्नुहोस्। उहाँ जहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ, जुन दुर्बलतामा हुनुहुन्छ, जे कुराबाट विजय पाउनु पर्नेछ ती सबै कुरामा तपाईँले सहायता गरिदिनुहोस्। व्यभिचारको बन्धनले सताउँदैछ त्यसलाई रद्द गर्छु है, अधार्मिकताको बन्धनले, सोचले सताउँदैछ त्यसलाई रद्द गर्दछु, अटेरीपनको बन्धनले सताउँदैछ त्यसलाई रद्द गर्दछु, दुष्टको जाल झेल र तन्त्रमन्त्रका अधिकारले सताउँदैछ त्यसलाई येशूको नाउँमा रद्द गर्दछु। कुनै पनि प्रकारको फुट, श्रीमान श्रीमतीको बीचमा फुट, व्यभिचारका कुराहरू, अशुद्धताका कुराहरू, अपवित्रताका कुराहरू, लडाइँ र झगडाका कुराले राज्य गर्न खोज्दैछ त्यसलाई येशूको रगत लगाई रद्द गर्छु। पिता आशिष गरिदिनुहोस् र तपाईँको प्रतापी महिमा र अभिषेकको सामर्थ्य आफ्ना जातिहरूको बीचमा खडा गरी आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हामीलाई घेर्नुहोस्, तपाईँको सुरक्षा हाम्रो बीचमा राख्नुहोस् र तपाईँको आशिषले हामीलाई प्रतापी प्रेममा डोर्याई अनुग्रह गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको प्रतापले हामीलाई भर्नु भएको छ। हामी दुर्बलतामा छौँ, कमजोरीमा छौँ। आज तपाईँ जतिजना पनि यहाँनिर जोडिनु भएको छ, तपाईँ ख्रीष्टलाई विश्वास गर्ने मानिस हुनुहुन्छ अनि ख्रीष्टमा हुनेहरूले चाहिँ कसरी जीवन जिउनुपर्छ तपाईँ सुसिक्न आउनुभएको छ। त्यसको लागि परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो भिडियोद्वारा मलाई लाग्छ तपाईँले आशिष पाउनु भएको छ र तपाईँले यो भिडियोद्वारा आशिषित हुनुभएको छ र तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ अर्को भिडियोहरू हाल्छौँ तपाईँसँग नोटिफिकेसन आउनेछ र फेरि पनि हामी जोडिकन यसरी प्रभुको सेवा गर्न सक्नेछौँ। तपाईँको प्रार्थनाको कारण परमेश्वरले हामीलाई विजय दिनुभएको छ अनि तपाईँ अझै हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। बेथेल मण्डलीको लागि, बेथेल टिभीको लागि, बेथेल परिवारको लागि परमेश्वरले आशिष गर्नुभएको होस्। हामी भवनको मर्मतको लागि तयारी गर्दैछौँ। हामीलाई धेरै रुपियाँ पैसाको खाँचो छ, हामीलाई धेरैवटा यहाँनिर ज्ञान बुद्धिको खाँचो छ। सो कुरा परमेश्वरले जुटाउन सक्नुभएको होस् भनिकन प्रार्थना गरिदिनु भएको होस्। एउटा असल र सामर्थ्य गवाही लिएर तपाईँको बीचमा आउनेछु। परमेश्वरको सामर्थ्य र शक्तिलाई दाबी गरिकन परमेश्वरको अख्तियारद्वारा यसरी काम गर्नुहुन्छ र परमेश्वरको राज्यमा विश्वास गर्दै गर्दा परमेश्वरले यसरी जुटाउनुहुन्छ भन्ने महान गवाही लिएकन म आउनेछु। त्यसको लागि प्रार्थना गरिदिनु होला। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् जो बाँड्न चाहनुहुन्छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले पठाउन सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। अनि जो जतिले पनि यी विषयलाई हेर्नेछन्, सुन्नेछन्, उहाँहरूले तपाईँको लागि प्रार्थना गर्नुहुनेछ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। यो वचन कस्तो लागेको छ? साँच्चै मिठो लागे लाइक गर्नुहोला। यो वचनले तपाईँको जीवन आशिषमय, तपाईँलाई आशिष तुल्याई यो वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, किनभने अरू मानिसहरू पनि यो वचनमा खाँचो, यो वचनको लागि तडपिरहेका हुन सक्छन्। उहाँहरू यो परिस्थितिबाट गुज्रिरहेको हुन सक्नुहुन्छ। अनि यो परिस्थितिमा परमेश्वरको साथ उहाँसँग रहनलाई तपाईँहरूको एक क्लिकले, एक सेयरले उहाँहरूको जीवनमा बदलाव ल्याउन सक्छ। त्यसकारण धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई बाँडिदिकन परमेश्वरको अनुग्रह र कृपा मानिसहरूको बिचमा फैलाउन सक्नुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। यसरी नै प्रभुको राज्यमा हामी एक दुसरा मिलिकन बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनको हरेक परिस्थितिमा तपाईँलाई विजय दिई तपाईँको सम्पूर्ण चारैतिर परमेश्वरको किल्ला खडा गरी स्वर्गदूतका पहराहरू सुरक्षित साथ राख्नु भएको होस्।